भिडियो हालेको छु।
एउटा मानिसले लगाउने भित्री होइन, भित्री अङ्गमा लगाइने ती सामग्रीहरू पनि सोसल मिडियामा ती छरपष्ट गरेर गर्न खोज्नु भएको के?
दाइ ए सुन्नु, त्यो भित्र लगाउँछ नि प्यान्टी सबैले लगाउँछ, हामीले त लगाउँदैन।
लगाउँछ, तर लगाउँछ, लगाउने पनि तरिका होला त्यो होइन, कुन ठाउँमा लगाइन्छ के हुन्छ।
तरिका हुन्छ,
तर तपाईँहरूले त सोसल मिडियामा त्यसको पनि के गर्नुभयो त,
सोसियल मिडियामै देखाउने हो त। अनि देखाउने
देखाउने हो, देखाउँदैन हो भन्दैमा आफ्नो चरित्रहीन त गर्नु भएन नि।
चढ्दै हिँड मैले के गरेको छु ल भन्नु न।
के गर्नु भएको छैन?
त्यो पेन्टिङै हामीले प्रचार
प्रचार गरेको, त्यो प्रचार गरे बापत कति के लिनु भएको छ र?
गरेको।
के पारिश्रमिक?
लिनु त अब के लिने हो र, आफ्नो साथीको त्यो के अरे त्यो प्यान्टीहरू प्रचार गर्दैमा अब तपाईँहरू नराम्रो सोच्नुहुन्छ भने सोच्नुहोस्, मतलब भएन हामीलाई चाहिँ।
कतै तपाईँलाई लाग्छ कि लाग्दैन कलाकारिता क्षेत्रकै बदनाम गरायौँ भन्ने खालको त्यो लाग्दैन?
मलाई लाग्दैन, मलाई केही पनि हुँदैन गिल्टी फिल।
कहिले पनि गिल्टी फिल हुन्न त्यो?
मैले अब आफ्नो दाइ यो सुन्नु न, अब नराम्रो मान्ने मान्छेले मान्छ।
मेरो आफन्तले हेर्छन्, मेरो साथीभाइले यस्ता भिडियोहरू हेर्छन्, मलाई नराम्रो भन्लान् भन्ने त्यस्तो लाग्दैन?
हामीले चाहिँ अब कसैलाई पनि बिगारिदिएको छैनौँ, कसैलाई नराम्रो पनि गाली गरेको छैनौँ। एउटा हामी साथी साथी भएर एउटा हामी सामाजिक के अरे एउटा भन्छ एउटा के अरे एउटा हामीले चाहिँ एउटा कन्टेन्ट बनाएको होइन। अब त्यसमा चाहिँ मान्छेहरूले हामीलाई गाली गर्छन् भने गरिराख्नुहोस्, हामीलाई मतलब होइन। हामी भनेको आफ्नो काममा फोकस गर्ने, आफ्नो काम गरी खाने हो। हामी चाहिँ कोहीसँग गएर मागेर पनि खाएको छैनौँ, कोहीसँग 500 ल्यायो भनेर पनि भिख पनि मागेको छैनौँ होइन। हामीले चाहिँ अब आफ्नो मेहनतले कमाएर खाने हो, बुझ्नुभयो कि नै?
उसो भए जे हो समाजले पचाओस् नपचाओस्, राम्रा नराम्रा कन्टेन्ट दिएर
अनि समाजले पचाउने गरी भिडियो पनि हालेको छौँ, नराम्रो पनि भिडियो हालेको छैनौँ हामीले चाहिँ। यदि तपाईँहरू पनि हाल्नुहुन्छ भने हाल्नुहोस्, हामीलाई मतलब होइन। र हामीले कसैलाई केही पनि भन्दैनौँ। ल ठिक छ, मन पर्दैन भने ब्लक गर्ने पनि अप्सन छ, ब्लक गरिदिनुहोस् हामीलाई, हाम्रो भिडियो नहेर्नुहोस् भन्छु म चाहिँ, बुझ्नुभयो कि नै?
त्यसको उपाय नै त्यही हो।
कति छाडा हामीले चाहिँ कति छाडा के गरेको छौँ ल भन्नु त। हामी त्यो कुनै के त्यो प्यान्टीबाट लगाएर भिडियो बनाएको छौँ, नाङ्गै हिँडेको छैनौँ, बाटोमा नाङ्गै लगाएर नाङ्गै त्यो भिडियो बनाएको छैनौँ। हामीले लुगा लगाएर भिडियो बनाएको छौँ होइन। हामी त्यस्तो कसैलाई त्यो के अरे त्यो असर पर्ने पनि त्यो हामीले त्यो नराम्रो शब्द पनि मुखबाट बोलेको छैनौँ। एउटा हामी साथ साथ जिस्किन्छौँ, हामी ट्याटो देखाउँछौँ, त्यति हो। हामीले कसैले के गरेको छौँ हामीले ल भन्नु न।
ओके, तपाईँले भन्दाखेरि जसरी जो व्यक्तिसँग तपाईँ भिडियो त्यसरी भिडियोहरू बनाउनुहुन्छ नि, ती व्यक्तिसँगको तपाईँको सम्बन्ध चाहिँ के हो?
हजुर, ऊ चाहिँ मेरो एउटा बेस्ट फ्रेन्ड, ऊ चाहिँ मेरो एउटा मिल्ने साथी हो। हुन त मान्छेले ए जिम्बा
कतिपयले भनिरहेका छन् सिद्धु ऋतु बस्नेतको नयाँ जोडी,
नयाँ मेरो, ऊ चाहिँ मेरो नयाँ जोडी पनि होइन। हुन त मलाई जोसँग भिडियो बनाए पनि मेरो कुरा सुन्नु न पहिला,
कतिपय ठाउँमा ऋतुको श्रीमान भनेर पनि उहाँको पहिचान दिएका छन्।
पहिचान दिएको होइन कि जस्तै मैले जोसँग पनि भिडियो बनाएँ भने मान्छेले जोडी बनाइदिन्छन् होइन। एउटा साथीसँग भिडियो बनाउँदैमा जोडी भन्छन् भने, बुढाबुढी भन्छन् भने, नराम्रो सोच्नु भने सोचिराखुन्, तर हाम्रो चाहिँ साथीको सम्बन्ध हो नि त होइन। उसले मलाई कहिले, उसलाई मैले कहिले पनि नराम्रो नजरले हेरेको छैन, बट उसले पनि मलाई कहिले पनि नराम्रो नजरले हेरेको छैन। हामी साथी हौँ, साथीमा हामी साथ सपोर्ट गर्छौँ, दुःख पर्दा सुख पर्दा हामी चाहिँ एकअर्कालाई साथ सपोर्ट गर्छौँ होइन। त्यही हो। अब सोच्ने त भनिहाल्छ नि बुढाबुढी हो है, यस्तो उस्तो जोडी नाइ छ, कपाल छ, बिहे गर भन्छन्। मेरो साथी हो होइन, उसलाई मैले धेरै मान्छु।
होइन, कतिपयले त के पनि भन्छन् भन्दाखेरि ऋतु बस्नेतको पेटमा जो व्यक्ति तपाईँसँग कन्टेन्ट बनाउँछन् ती व्यक्तिको बच्चा समेत छ पनि भन्छन् क्या, के हो वास्तवमा?
हजुर, अरे बच्चा हुनलाई त सँगै सुत्नु पऱ्यो नि त दाइ।
आजसम्म सँगै सुतेको उठेको त्यो उठबस भएको छैन?
भिडियो बनाउँदै बच्चा कसरी हुन्छ ल भन्नु त, कसरी हुन्छ बच्चा न भन्नु न।
होइन, उठबस भएको छैन त्यस्तो,
भिडियो बनाउँदा कसरी बच्चा हुन्छ ल भन्नु न।
आजसम्म उठबस भएको छैन उसो भए।
कस्तो कुरा गरेको के साथीसँग सुत्ने हो र म के मेरो इज्जत छैन भने के कुरा गरेको यार? साथीसँग भिडियो बनाउँदै सुतेको हुन्छ, पेट बोकाएको हुन्छ, कस्तो कुरा गरेको?
होइन, साथी साथी हो भने त त्यो साथीभाइमा त एक आपसमा सुतिन्छ कहिलेकाहीँ त्यो यात्राका क्रममा त्यस्तो।
तपाईँहरूको हुन्छ तर हाम्रो त्यस्तो हुँदैन, बुझ्नुभयो कि नै? त हो तपाईँको जस्तै तपाईँ एउटा केटी साथी छ, तपाईँ केटी साथीसँग सुत्नुहुन्छ, तपाईँ उसको भुँडी के भुँडी बोकाउनुहुन्छ?
हाम्रो त झन् कहाँबाट हुनु, हाम्रो त कोही छैन त्यस्तो।
के कुरा गरेको यस्तो?
होइन, मैले त यहाँ दर्शकले गरेका कमेन्टको पो मैले भनिदिइरहेको छु त।
साथीसँग भिडियो बनाउँदैन कि उसले के? अरे कमेन्टको कुरा छोड्नु नि तपाईँ चाहिँ यार, कस्तो कुरा गरेको? साथीसँग भिडियो बनाउँदैमा, साथीसँग सँगै खाँदैमा, हिँड्दैमा, घुम्दैमा के पेट बोकाएको हुन्छ, भुँडी बोकेको हुन्छ?
दर्शकहरूले त्यस्तो सोचे क्या तपाईँहरूलाई?
तपाईँ कस्तो दिमाग हो तपाईँको, कस्तो सोच हो तपाईँको ल भन्नु त?
मेरो दिमाग होइन क्या, दर्शकहरूले त्यो भन्छन् भने क्या।
दर्शकले भन्यो भने तपाईँले भन्ने हो, यहाँ प्रमाण ल्याउनु पऱ्यो नि त।
दर्शकहरूले भनेको त त्यो कमेन्ट त यसो भनिदिनु पऱ्यो नि होइन?
बच्चा बोकाएको कस्तो कुरा गरेको? के भन्ने मैले? के दुनियाँलाई के मैले बुझाउनु पर्ने कुरा छ?
दर्शकले यो सोधिदिनु भनेपछि त सोधिदिनु पऱ्यो नि होइन?
दर्शकहरू जे भने त्यही मान्नु तपाईँ? गु खाने तपाईँ गु खानुहुन्छ, खानुहुन्छ?
होइन, यति अराजक नभनौँ है, यो अराजक चाहिँ नभनौँ है।
अराजक के भन्ने त अनि यस्तो अराजकमा भएन। तपाईँले के भन्नुभयो? जिम्बाको पेटमा बस्छ, तपाईँले हेर्नु भएको छ भनेर?
होइन, दर्शकहरूले त्यो भन्छन् भने क्या हो।
प्रमाण छ? दर्शक त अरे दाइ यार, तपाईँ दर्शक कुरा न
यसको सजिलोसँग जवाफ दिनु न यसको, त्यो तर्सिने काम नगरौँ न।
म अनि रिस उठ्दैन? एउटा महान जस्तो साथीले त्यस्तो भन्दा अनि मलाई रिस उठ्दैन भनेको यार। कस्तो कुरा गरेको तपाईँलाई भन्नु त?
कति रिस उठ्यो तपाईँलाई?
रिस उठिहाल्छ नि। अनि कस्तो कुरा गरेको? चाहिँदो कुरा गर्नु न मान्छे अगाडि भने, मिडिया क्यामेरा अगाडि जे पार्टी भन्नेमा।
होइन, दर्शकहरूले यो यसरी भन्छन् भने क्या, तपाईँले ती कमेन्ट कहिले हेर्नुहुन्छ कि हुन्न?
अरे दाइ दर्शक कुरा नगर्नु, हेर्नु ए सुन्नु, मैले हेर्छु के, म लाइभ पनि बस्छु, तर मेरो लाइभमा यति छाडा कमेन्ट आएको हुन्छ कि होइन, त्यो मलाई थाहा छ क्या।
तपाईँले जुन
ए जिम्बा तेरो बुढो यस्तो उस्तो भन्छन्। जिम्बा मेरो साथी हो, जिम्बालाई दर्शकहरूले बुढा भन्दैमा उसँग बिहे गर भन्दैमा बिहे गर्ने हो, उसँग ऊ मेरो बुढा हुन्छ? हुँदैन नि त। बुढाबुढी हुनको लागि बिहे गर्नको लागि मन मिल्न पर्यो क्या दाइ, होइन?
उसो भए जिम्मासँग मन मिल्दैन तपाईँको।
मेरो साथी हो, मैले भन्ने जिम्बालाई मैले आजसम्म नराम्रो पनि कहिले नराम्रो नजरले पनि हेरेको छैन र उसले पनि नराम्रो नजरले हेरेको छैन, होइन? उसको त अलरेडी गर्लफ्रेन्ड छ, होइन? होइन, म भनौँ ऊ त मिङ्गल मान्छे हो यार। अनि साथीसँग त्यसरी मेरो प्रश्न, अनि जिम्मासँग भिडियो बनाउँदैमा अनि के पेट बोकी यस्तो गरी उसो गरी भन्न अर्कालाई आरोप लाउनु मिल्छ?
उसो भए तपाईँ चाहिँ सिङ्गल हो? अनि दर्शकले भन्छन् नि, त्यो हेर्नुहुन्छ नि, कहिले कमेन्ट त हेर्नुहुन्छ नि।
मिल्दैन नि त। ए दर्शकहरूका पछाडि लाग्नु हुँदैन दाइ, दर्शकहरूले जे पनि भन्छ, मान्छेलाई भड्काउँछ, उचाल्छ, होइन? सबै गर्छ क्या दर्शकहरूले, बुझ्नुभयो कि नै? दर्शकहरूको कुरा सुन्नु हुँदैन। हामी साथीबहिनीको साथी हो, होइन? हामी यस्तै यस्तै भिडियो बनाउँदै हामी आउँछौँ, अरूले भन्दैमा हामीलाई केही पनि फरक पर्दैन।
ओके, तपाईँले भन्दा कहिलेकाहीँ ती भिडियो सामग्री प्रस्तुत गर्दाखेरि यतिसम्म गर्दाखेरि चाहिँ ठिक हुन्छ, तर योभन्दा माथि गर्दाखेरि चाहिँ अलिकति दर्शकले समाजले पचाउँदैन भन्ने लाग्दैन तपाईँलाई?
अरे दाइ, दुनियाँ त न, दुनियाँ मान्छेले कसो कसो भिडियो हालेको हुन्छ भने जब हामीले साथसाथै हामीले जिस्किँदैमा त्यसरी भिडियो हाल्दैमा अब दर्शकहरूले हामीलाई नराम्रै सोच्नुहुन्छ भने सोच्नुहोस् क्या, मतलब छैन हामीलाई, भन्नु न।
ए उसो भए उसो भए अरूले घोडा चढ्यो भन्दैमा आफू मुढा चढ्न त भएन नि।
घोडा चढ्यो यहाँ थाहा छ के छ हाम्रो समाज थाहा छ नि, जो मान्छेले राम्रो काम गर्छ उसलाई चाहिँ मान्छेले छिचेर थुतु भन्छ, होइन? जो मान्छे नराम्रो काम गर्छ नि त्यसलाई आहा भन्छ, मान्छेले त्यसलाई के गर्छ, के भन्छ यार, बिर्सेँ यार।
के गर्छ भन्नुहोस् त?
मान्छेले आहा र मान्छेले राम्रो भन्छ क्या, होइन? मान्छेले ए यसले यति राम्रो काम गर्यो,
ए राम्रोलाई त राम्रै भन्ने त हो नि अनि।
नराम्रोलाई राम्रो भन्छ, राम्रोलाई नराम्रो भन्छ मान्छेहरूले।
उसो भए ऋतु बस्नेतले राम्रो काम गर्छिन् तर नराम्रो भनिदिन्छन् होइन दर्शकहरूले?
हो नि त। मैले दाइ, मैले अहिलेसम्म कसैलाई नै मैले असर पर्ने मैले काम पनि गरेको छैन। बट मान्छेले यदि म मनपर्छ भने मेरो भिडियो हेर्नुहोस्, होइन? यदि म मन पर्दैन भने ब्लक गर्नुहोस्, ब्लक गर्नु पनि अप्सन छ, भिडियो नहेर्नु सकिगयो नि त, होइन? किन अनि म के अरे मनै पर्दैन भने किन अनि त्यही भिडियो एउटै भिडियो 50 चोटि हेर्नु पर्यो त मेरो भिडियो? मैले कसैलाई पनि जबरजस्ती हेर्नुहोस् भन्दिनँ क्या। यिनीहरू भनेको बेरोजगारी हुन्, काम नपाएका, होइन? काम नपाएर अर्काको लाइनमा छिर्ने, आएर ब्याड कमेन्ट गर्ने, जस्तै भिडियोमा नराम्रो कमेन्ट गर्ने मान्छे भनेको बेरोजगारी हुन्। यिनीहरू भनेको भनौँ न मागेर खाने मान्छे, म त्यही भन्छु।
ओके, तपाईँले भन्दा तपाईँ
ए सुन्नु न, यिनीहरू दर्शकहरू म भन्छु एउटा राम्रो समाजको मान्छे हुन्थ्यो भने, होइन? अब जस्तो मन पर्दैन भने केही कुरामा चित्त बुझेन भने मान्छेलाई सम्झाउनु हो कि आएर छाडा कमेन्ट गर्ने हो, नराम्रो गाली गर्ने हो त? म सम्झाएपछि कोही मान्छे सम्झ्यो, ल यदि इक्जाम्पल मलाई यदि सम्झायो भने म पनि सम्झिन्छु नि त, होइन? ए हो रहेछ, मलाई पनि सम्झाउने मान्छे कोही रहेछ है, मैले यस्तो गर्नु हुँदैन भनेर म पनि सोच्नु होला नि त। अब आउँछन्, गाली गर्छन्, त्यही मध्येजना रिस उठाउँछन्, अनि त्यस्तै गर्न मन लाग्छ क्या दाइ, बुझ्नुभयो कि नै?
ओके, कहिलेकाहीँ लाग्छ कि लाग्दैन मैले यस्तो गर्नुहुन्न, अब चाहिँ राम्रो बाटोमा लाग्नुपर्छ, कतिवटा केस मात्रै निकाल्ने भन्ने लाग्दैन?
म हुन त म चाहिँ मैले अहिलेसम्म त्यो केस कुरा नगर्नु, मैले अहिलेसम्म राम्रै बाटोमा हिँडेको छु, म नराम्रो बाटोमा हिँडेको पनि छैन, होइन? म भनेको एउटा काठमाडौँमा एक्लै बसेको मान्छे होइन, एउटा स्ट्रङ लेडी, काम गरेर आएको, आफ्नै भनौँ न अब आफ्नै दुःख गरेर अगाडि बढेको मान्छे हो म चाहिँ, होइन? दुनियाँले मलाई नराम्रो भन्दैमा, मलाई गाली गर्दैमा म कहिले पनि पछाडि हट्दिनँ, म अगाडि नै बढ्ने होइन। हुन त मलाई कति गाली आउँछ, बुझ्नुभयो भने मलाई यति नराम्रो गाली आउँछ, यति गाली आउँछ, यसो गाली आउँदा आउँदा म आउँदा आउँदा पनि गाली खाँदा खाँदा पनि मैले गाली पचाइसकेको मान्छे हो क्या। गाली पचाएर अगाडि बढेको म यहाँसम्म पुगेको मान्छे हो म चाहिँ। त्यो गाली गर्दैमा म मर्दिनँ, गाली गरेकै भनेको हामीलाई माया गरेको, सपोर्ट गरेको। यति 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 गाली नआए त अनि के अगाडि बढ्नु दाइ, भन्नु न, के अगाडि बढ्नु?
तपाईँ घर पनि पुगेर आउनुभयो है?
अँ, पुगेर आएँ।
कति बसाइ भयो तपाईँको?
म 13-14 दिन बसेको।
13-14 दिन।
हजुर।
आमाले के भन्नुभयो? यस्तो गर्नुहुन्न छोरी भनेर के सिकाउनु भएन पाठ?
अब मम्मीले के भन्नुहुन्छ, गएर मिडियामा धेरै नबोल्नु, मिडियाले जे भने त्यही नबोल्नु भन्नुहुन्छ, के भन्नुहुन्छ? अब मिडियाले जे पाए त्यही सोधिदिनुहुन्छ, फेरि अब उत्तर अब त्यही जवाब दिन मन लाग्छ, के गर्नु त अनि? अब
गाह्रो छ ऋतु बस्नेतको जिन्दगी गाह्रो छ।
गाह्रो छ, गाह्रो छैन, सजिलै छ जिन्दगी। तर अब त्यो अब आफ्नो माथि आफ्नो के आफूमाथि भर पर्ने कुरा हो, होइन? कति बेला के बोल्नुपर्छ, अब कति बेला के बोल्ने भन्ने अब आफूमाथि भर पर्ने कुरा हो। त्यही हो, के अप्ठ्यारो हुनु, एकदम मलाई सजिलो छ, इन्जोय छ मेरो लाइफ,
एकदम रिल्याक्स चिलपारामा कटिरहेको छ ऋतुको।
रिल्याक्स छ, सिल पारामा हिँड्ने म त। मलाई कसैको मलाई मतलब पनि छैन, कसैको बाल पनि छैन, त्यही हो।
सो ऋतुको बोयफ्रेन्ड छ कि छैन?
अब बोयफ्रेन्डको कुरा नगर्नु न, जसको पनि हुन्छ, मन पराउने धेरै हुन्छन्, तर बोयफ्रेन्ड बनाउँदै हिँड्दै गर्दैनौँ हामी चाहिँ, जसको पनि हुन्छ।
छ। अहिलेसम्म कतिजना बनाउनु हो?
अब कतिजना कोही पनि बनाएको छैन, तर मन पराउने धेरै हुन्छन् दाइ।
होइन, अहिलेसम्म हुन्छ नि त, ऋतु म तिमी बिना बाँच्नै सक्दिनँ भन्ने कतिजना आए जिन्दगीमा?
हो, आउनु त धेरै आयो कि, तर आफूले मन आफ्नो चाहिँ मनले खाएको हुनु पऱ्यो, आफूले चाहनु पऱ्यो होइन। अब जस्तै कोही मान्छे आएर मलाई माया गर्छु, म तिमीलाई मन पराउँछु, तिमीसँग बिहे गर्छु भन्छ भने मैले पनि त उसलाई एक्सेप्ट गर्नु पऱ्यो नि त। मैले पनि उसलाई मन पराउनु पऱ्यो, उसलाई पनि चाहनु पऱ्यो।
उसो भए तपाईँले आजसम्म कसैलाई एक्सेप्ट गर्नु भएको छैन?
जबरजस्ती कुनै पनि माया हुँदैन,
उसो भए आजसम्म तपाईँले कसैलाई पनि एक्सेप्ट गर्नु भएको छैन?
गरेको छैन। जस्तै मैले उसलाई मन पराएँ भने मैले ओके भन्छु होइन, तर मैले जो मान्छेलाई मैले मन पराउँदिनँ ऊ मान्छेले मलाई आएर प्रस्ताव राख्छ भने म नो भन्छु, नो सरी,
त्यही हो तपाईँको जवाब।
त्यही हो मेरो जवाब चाहिँ।
कहिले के भन्छ नि भन्दैन, ए ऋतु तैँले एक्सेप्ट गरिनस् भने म जे पनि गरिदिन सक्छु भन्दैन?
जे पनि गर मतलब छैन भन्ने हो म चाहिँ। अब मैले एक्सेप्ट गरेन भने मर्छ भने मरिराख्ने हामीलाई के मतलब भयो, त्यसमा मेरो दोष पनि केही पनि होइन, उसको मान्छे दोष हो होइन।
ए साथी, तपाईँको साथी निकिशा पनि बेस्ट फ्रेन्ड नै हो क्यारे होइन?
हजुर
कहाँ कहाँ छिन् अहिले? पछिल्लो समय त गुमनाम छिन्, कहाँ छिन्, के गर्दैछिन्?
उहाँ
तपाईँको फोन हुन्छ कि हुन्न?
चाहिँ अहिले बिरामी हुनुहुन्छ होइन। उहाँ अहिले धेरै डिप्रेसनमा जानुभएको छ, औषधि खानुहुन्छ हाम्रो निकिशाजीले होइन। त्यही भएर चाहिँ उहाँ चाहिँ अहिले सामाजिक सञ्जालमा नदेखिनु भएको हो। उहाँले चाहिँ जबसम्म सन्चो हुँदैन तबसम्म उहाँ चाहिँ सामाजिक सञ्जालमा पनि आउनुहुन्न र भिडियो पनि पब्लिक गर्नुहुन्न।
तपाईँको कुरा भइरहेको छ जे होस्, के भन्नुहुन्छ उहाँले?
मेरो भइरहेको छ कुरा उहाँसँग चाहिँ। के भन्नु नि हो, दर्शकहरू त अब उहाँ चाहिँ कहीँ पनि हराउनु भएको छैन होइन।
दर्शकहरूले त खोजिरहेछन् कहाँ हरायो निकिशा भनेर।
उहाँ चाहिँ बिस्तारै बिस्तारै आउनुहुन्छ, धैर्य गर्नु होला होइन। उहाँ चाहिँ अहिले हल्का उहाँलाई सन्चो छैन, बिरामी भएको कारणले चाहिँ मात्रै उहाँ चाहिँ अब सामाजिक सञ्जालमा नआउनु भएको हो होइन। भिडियो पनि त्यति हाल्नु हुँदैन, त्यही हो। उहाँ चाहिँ अहिले एकदम बिरामी हुनुहुन्छ, त्यही भएर चाहिँ नआउनु के अरे सामाजिक सञ्जालमा हजुरहरूले उहाँलाई चाहिँ नदेख्नु भएको हो। मेरो त कुरा भइरहन्छ,
यस दिन प्रतिदिन हुन्छ कि कस्तो?
कहिलेकाहीँ हुन्छ, त्यस्तो दिनकै त हुँदैन, कहिलेकाहीँ हुन्छ यो।
तपाईँको त एकदमै मिल्ने साथी हो फेरि होइन निकिशा?
हजुर अँ
भेट्न जानु भएको छ कि छैन?
गएको छु, अस्ति गएको, घरमै छ ऊ चाहिँ अहिले।
कहिले जानुभयो? घरमा? घरमा के गरेर बस्नु भएको छ?
के गर्नु नि घरमा अब खाना खाने, सुत्ने, बस्ने, त्यही त हो नि, बिरामी मान्छे के गर्छन् र।
तपाईँ फलफुल लगेर जानुभयो होला है?
जान्छु,
जान्छु कि जानुभयो अस्ति भेट्दाखेरि?
जाने म गएँ पनि आएको।
ओके, अहिले पछिल्लो समय तपाईँको कुन पार्टीमा आबद्ध हुनुहुन्छ अरे तपाईँ?
कुन पार्टीमा हो र म चाहिँ?
पहिला त खुब एकचोटि प्रचार प्रसारमा खुब लाग्नु भएको थियो।
म चाहिँ माटोमा हो, माटोमा।
माटो, त्यो माटो पार्टी कुन पार्टीको हो?
हजुर
त्यो चिन्ह चाहिँ हर्क साम्पाङ त्यो पार्टीको नाम होला नि।
हाम्रो घरको साम्पाङको हो। भन्नु पार्टी नाम बिर्सेँ,
त्यो माटो चिन्ह चाहिँ कुन पार्टीको चिन्ह हो क्या?
कुन पार्टी चिन्न भन्नु नि तपाईँ?
त्यही त तपाईँले सोधिरहेको छु, तपाईँकै पार्टी हो क्यारे?
कुन पार्टीको दाइ?
श्रम संस्कृति पार्टी।
श्रम के अरे, श्रम, हो त्यही पार्टीको म।
श्रम संस्कृति पार्टी।
के रे फेरि भन्नुहोस् त।
श्रम संस्कृति पार्टी।
श्रम संस्कृति पार्टी,
फेरि ठ्याक्कै भन्नुहोस् त, एकैचोटि भन्नुहोस् त।
श्रम संस्कृति पार्टी,
श्रम,
संस्कृति,
संस्कृति पार्टी।
श्रम संस्कृति पार्टी।
त्यसका अध्यक्ष चाहिँ को हुन्?
हाम्रो हर्क साम्पाङजी।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
उहाँ चाहिँ सायद काठमाडौँ आउनुभयो होला आज चाहिँ।
तपाईँको फोन हुन्न, कुराकानी हुन्न हर्कजीसँग?
कुराकानी म त्यसरी कुराकानी त हुँदैन होइन, अब उहाँलाई चाहिँ एकचोटि भेट्ने मन छ, भएको छैन, भएको छैन।
अहिलेसम्म भेट भएको छैन? कहिलेकाहीँ मेसेज कुराकानी फोन भयो कि भएन?
होइन, म त्यसरी मलाई त्यसो झ्याप्पै मलाई मेसेज गर्न आउँदैन कि, मलाई डर लाग्छ कि होइन, ला उहाँले के भन्नुहुन्छ होला होइन, मेसेज गऱ्यो भने जस्तो हुन्छ नि त, अरू जस्तो गरेर ए हेलो हाई सर कता हुनुहुन्छ भेटौँ भन्ने हुन्छ, तर म त्यस्तो मेसेज गर्न मलाई डर लाग्छ, म गर्दिनँ त्यसरी मेसेज। तर म एकछिन उहाँलाई भेट्छु,
कहिले भेट्नुहुन्छ त? अहिले पछिल्लो समय त उहाँ
सकेसम्म भोलि नै भेट्छु होइन। उहाँ आउनु भएको रहेछ, उहाँ चाहिँ एकदम राम्रो लाग्छ उहाँ चाहिँ होइन, त्यही भएर चाहिँ उहाँलाई भेट्ने मन छ एकचोटि।
अहिले पछिल्लो समय उहाँ त सुकुम्बासीलाई उठाएको विषयलाई लिएर खुब आवाज उठाइरहनु भएको छ।
उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ।
बालेनले चाहिँ नराम्रो गरे उसो भए?
बालेनले के गर्नु अब, सबैको अब सुकुम्बासीलाई घर भत्काउने बिचल्ली पार्ने त गरिरहन् बालेनले, अरू के भन्ने अरू।
तपाईँ पनि सुकुम्बासी हो कि हुकुमबासी हो?
म त सुकुम्बासी हो नि त, मेरो घर त सुर्खेत हो होइन, म त यहाँ आएर काठमाडौँ बसेको थिएँ।
तपाईँको कोठा जे सुरक्षित छ नि यति बेला?
छ
बालेनको डोजर त पुगेको छैन नि
पुगेको छैन, कहाँ पुग्छ, हाम्रो त भित्र हो नि।
धेरै भित्र। बिचराहरूको अहिले तपाईँको कोही साथीभाइको चिल्ली बिल्ली भएको छ कि छैन?
खै त्यो मेरो त्यस्तो त अब खै मलाई थाहा छैन, तर मेरो साथी भनेको जिम्मा हो, हामी चाहिँ एउटै घरमा बस्ने त एउटै फ्ल्याटमा हो, तर अलग अलग कोठामा हो, तर त्यस्तो भएको छैन अहिले चाहिँ।
त्यस्तो भएको छैन? कोसँग कोसँग?
हजुर त्यस्तो दोहोरो चलाएन भने क्या दाइ।
ए मैले अर्कै बुझेँ नि त।
तपाईँको फेरि दिमागमा त्यही नराम्रो नेगेटिभ सोच आउँछ है।
भिसीकाण्ड हेरेर होला सायद,
त्यो भने के हो र?
भिडियो कल गर्नुभयो होला नि त कोहीसँग, त्यही भएर।
अरू केही भन्नु छ ऋतु?
अब हजुरले सोधे भन्ने हो, मैले आफै आफै पेत्र पत्र पत्र बोल्न मिलेन क्यारे।
मलाई त अल्छी लाग्यो क्या तिमीलाई सोद्धा सोद्धा।
अल्छी लाग्नु पनि राख्नु भइसकेको अन्त क्यामेरा अफ गर्नु सकेको।
केही बोल्न मन छ भने भनौँ अझै।
तपाईँले पनि मैले मेरो इन्टरभ्यू जबरजस्ती लिनु भनेको छैन नि त, आफै आऊ भनेर जबरजस्ती लिने अनि अल्छी लाग्यो, अल्छी लाग्यो पनि क्यामेरा अफ गर्नु नि त, सकेको अन्त, अनि किन सोध्नु पर्यो त?
होइन, आऊ आऊ त भने होइन है, आऊ आऊ त भने होइन है, तिमी आफै आएर दाइ म इन्टरभ्यू दिन्छु भने हो।
क्यामेरा अफ गर्नु। अँ म आफै आएको दाइ, म उतापट्टि बस्ने मान्छे आफै इन्टरभ्यू लिनुपर्छ। म चाहिँ घर जाने मान्छे हो, म जिम जाने भन्दा भन्दै एकछिन रोक न, एकछिन रोक, तपाईँले मलाई रोक्नु भएको हो कि होइन?
कसले?
तपाईँले किन होइन?
मैले चाहिँ होइन है, अरू साथीहरूले रोक्यो होला नि, मैले चाहिँ रोकेको छैन है।
होइन, तपाईँले रोक्नु भएको हो, बुझ्नुभयो कि? म चाहिँ जिम जाने मान्छे हो, थाहा छैन फेरि, यति याद राख्नु। मेरो 5 बजी जिम छ, कति बजी अहिले? 4 बज्यो, अब 4 बज्नु अझै कति 10 मिनट छ, 4-5 बजी म जिम जाने हो।
कहाँ कुन ठाउँमा गर्नुहुन्छ जिम?
हर हर महादेव फुड ग्यालरी।
कति तिर्नुहुन्छ जिममा महिनाको?
मैले चाहिँ महिनाको, 3 महिनाको 6000 तिरेको एकैचोटि।
3 महिनाको 6000।
हजुर अँ,
कतिको गाह्रो हुँदो रहेछ जिम खेल्न?
जिममा त सुरु सुरुमा गाह्रो भयो, आज पछि पछि बानी पऱ्यो भने त्यस्तो केही पनि हुँदो रहेछ।
काम गर्न सजिलो छ कि जिम गर्न सजिलो?
दाइ हुन त अब मैले चाहिँ अब यस्तो काठमाडौँ आएर मैले अहिलेसम्म कुनै पनि काम गरेको छैन। काठमाडौँ भनेको खाने बस्ने होइन, घुम्ने, सुटनीतिर जाने हो। गाउँघरमा चाहिँ काम गरिन्छ, घाँस काटिन्छ, दाउरा काटिन्छ होइन, सबै गरिन्छ, धान रोपिन्छ, गहुँ काटिन्छ, मकै गोडिन्छ, ए टु जेड मलाई सब आउँछ घरको काम होइन। मैले हुन त सानैदेखि घरको काम गर्दै आएको मान्छे हो नि त, तर मलाई सबै आउँछ मलाई काम चाहिँ।
अब विवाह चाहिँ कहिले गर्ने हो ऋतुले साँच्चीकै खास?
अब यस्तो विवाह, हजुरले विवाहको कुरा ल्याउनु भयो होइन, यस्तो अब विवाह चाहिँ कहिले गर्ने भनेपछि यस्तो आफूले चाहिँ अब जबसम्म आफ्नो करियर बन्दैन तबसम्म चाहिँ बिहे गर्दैन। अहिले चाहिँ म बिहे गर्ने सोचमा छैन। र उमेर चाहिँ किन भन्नुपर्ने मिडियामा, जति हो मलाई थाहा छ नि त।
उमेर चाहिँ कति भयो ऋतुको? होइन अलिकति होला नि त, अब सार्वजनिक मान्छेले त फ्याट्ट भन्दाखेरि पनि के भयो र?
सार्वजनिक मान्छेले सबै कुनै कुनै कुरा फ्याटै भन्दैन मिडियाहरूमा होइन।
साल चाहिँ कुन साल हो भन्नुहोस् त?
म साल किन भन्नु तपाईँलाई चाहिँ, किन भन्ने साल चाहिँ म सबैलाई दाइ सबैलाई भनिराख्नु, सबैलाई बुझाइराख्नु पर्ने छैन नि त।
साल त भन्न मिल्यो नि त, यति सालको मेरो जन्म हो भन्न त मिल्यो नि।
यो म कति वर्ष भएँ, म कुन सालमा जन्मेँ भने
तपाईँ 2056 सालको हो? ए एउटा साथीले भन्दै हुनुहुन्छ लाइभमा,
जतिसुकै सालको हुन् त हाम्रोतिर नागरिकतामा उमेर बढाएको हुन्छ है फेरि।
एउटाले कमेन्ट गर्नुभयो क्या भर्खर, यहाँ लाइभ भइरहेछ।
कहाँ लाइफमा हो, जतिसुकै मान्छेलाई भन्छ, मान्छेहरूलाई 2056, 2060, 59 सबै भन्छ, तर मलाई थाहा छ नि त म चाहिँ कुन सालको मलाई थाहा छ नि त होइन। त्यो साल त्यो वर्ष क्यामेराको अगाडि भनिरहनु पर्दैन। र तपाईँले चाहिँ त्यहाँ लाइभ गर्नु भएको छैन, हजुरले भिडियो खिच्नु भएको छ, धेरै पनि झुट नबोल्नु मेरो अगाडि।
उसो भए ऋतुले आफ्नो उमेर लुकाएर कसै कुनै व्यक्तिलाई आफ्नो प्रेम जालमा पार्न पनि सक्छिन्, आफूभन्दा कान्छेलाई।
दाइ मैले कुनै मेरो उमेर लुकाएर मैले चाहिँ कसैलाई प्रेम जालमा पनि पार्ने होइन होइन। ल ठिक छ, मैले यदि नै त्यो मान्छेलाई मन पराउँछु, यदि मन परायो भने, यदि उसलाई मैले लाइक गरेँ भने म भन्नु, तिमी मनपर्छ ल, म तिमीलाई लाइक गर्छु म भन्छु है। म अरूलाई जबरजस्ती ए त मेरै हुनुपर्छ त मेरै होस् म कसैलाई पनि भन्दिनँ। म त्यस्तो मान्छे पनि होइन क्या दाइ, बुझ्नुभयो कि नै? म आफूमा आफूमा परिपक्व छु, मलाई त्यही खुसी लाग्छ, म राम्रो छु, मलाई त्यही खुसी लाग्छ। मैले कसैलाई नराम्रो पनि भन्दिनँ, कसैलाई मैले गाली पनि गरेको छैन होइन, कसैको घरबार पनि बिगारिदिएको छैन, कसैको बुढा पनि खोजिदिएको छैन, कसैको खानालाई पनि घाँस खोजिदिएको छैन। म भनेको एउटा सोझो साधारण मान्छे हो।
ओके, अन्तिममा छ, अन्तिममा दर्शकहरूलाई के भन्नु छ?
अब दर्शकहरूलाई के भन्ने र, अब माया गर्नु होला, सपोर्ट गर्नु होला होइन। अब त्यसरी नै अब गाली चाहिँ नगर्नु होला।
गाली पनि गर्दै गर्नु होला होइन?
हजुरहरू एउटा राम्रो संस्कारको घरमा जन्मेको हो भने त्यसरी चाहिँ अर्कालाई आएर नाना थरी भन्ने अराजक कमेन्ट गर्ने काम चाहिँ नगर्नु होला। हजुरको घरमा पनि दिदीबहिनी हुनुहुन्छ, आमा हुनुहुन्छ, तपाईँहरू पनि त्यही आमाको कोखबाट जन्मिनु भएको, म पनि त्यहीमा पर्छु क्या, बुझ्नुभयो कि नै? मलाई आएर रन्डी भालु चाहिँ नभन्नु होला।
त्यस्तो पनि भन्छन्।
हो भन्छु भनेको लाइनमा आएर, बुझ्नुभयो कि नै? म के भन्छु, हजुर मलाई त्यस्तो भन्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँको आमा पनि पर्नुहुन्छ, दिदीबहिनी पनि पर्नुहुन्छ, सबै पर्छ क्या त्यसमा चाहिँ फेरि।